हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो यो अर्को मिनी भ्लगमा। आजको मेरो यो मिनी भ्लग भने हजुरआमा कहाँ भेट्नलाई जाँदाको मिनी भ्लग रहेको छ। कृपया अन्त्यसम्म हेरेर साथ दिनु होला है त साथीहरू। आज भने म र मेरो सुजन सोल्टी चाहिँ लाग्यौँ उकालो चढ्दै हजुरआमाकोतिर। जहाँ जाने क्रममा चाहिँ एकदमै रमाइलो दृश्य भएको ठाउँ जुन चाहिँ भीमफेदी गाउँपालिका वार्ड नम्बर स्थित महादेव टारभन्दा माथि चाहिँ यस्तो रमणीय ठाउँ रहेछ। हामी चाहिँ विभिन्न ठाउँहरूलाई एक्सप्लोर गर्दै जाने क्रममा मासतिर यस्तो यो अनौठो किसिमको फललाई देख्यौँ।
भित्र रहेछ। कस्तो दामी है। I have found this much है, मैले अघि नै खाइसक्यो। यहाँ हेर्नु होला साथीहरू, what I have found, like I am having this one, like it's kind of like berries है, मिठो छ तर। गाइज है, तपाईँहरूले लेक लाग्यो भने यो एउटा जडीबुटी हुन्छ, यो जडीबुटीको नाम के होला भन्नु होला। हाम्रो तामाङ भाषामा चाहिँ च्यान्जिन भयो भने अनि हो यो थोरै माड्ने लङ ब्रेथ, यसले हाम्रो लाइक इनहेलरको काम गर्छ होइन, एकदम हिल गर्छ होइन सोल्टी।
तपाईँहरूलाई चाहिँ यो जडीबुटीको विशेषता बताउँदै फेरि हामी लाग्छौँ माथि उकालोतर्फ। एकछिनको उकालो पश्चात हामीलाई थकाइ लाग्यो, त्यहाँ हामीले फेरि एकछिन विश्राम गरेर पानी खान्छौँ। अनि पानी खाने क्रममा यहाँ एकदमै रमाइलो दृश्य क्याप्चर भएको थियो। सो त्यही दृश्य तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोला तपाईँहरूलाई कस्तो लाग्छ यो दृश्य। यस्तो रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउँदै र सोल्टी र म चाहिँ मिठा मिठा कुरा गर्दै रमाइलो गर्दै फेरि अगाडि बढ्छौँ साथीहरू।
रुखहरू त कस्तो जापानतिर देखिरहेको अरे।
इफ तपाईँहरू पनि हाइकिङ लभर हुनुहुन्छ भने यो ठाउँ चाहिँ तपाईँहरूको लागि हाइकिङको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ हुनेछ साथीहरू। केही छिनको यात्रा पश्चात म र मेरो सोल्टी चाहिँ पुग्छौँ लाथान्टा भन्ने ठाउँमा, जुन चाहिँ यो चाहिँ तल्लो लाथान्टा हो क्यारे कुन्नी, मलाई त्यति साह्रो नाम थाहा भएन। सो तै पनि हेर्नु होला, एकदमै रमणीय दृश्य छ।
कस्तो कालो भएको छ नि म यार पहिला भन्दा है।
जाँदै गर्ने क्रममा भेट्यो रोज।
कसलाई दिनु
अब रोज भने कसलाई दिनु, कसैलाई रोज्या छैन होइन। बरु ऐसेलुहरू हेर्नुहोस् त यहाँ कति लटरम्म फल्या रहेछ।
त होइन।
म र मेरो सोल्टी चाहिँ एकछिन चाहिँ त्यहाँ ऐसेलु मस्त टिपेर मस्त ऐसेलु खाएर अनि लाग्छौँ फेरि उकालोतर्फ।
ल गाइज, हाम्रो चाहिँ यहाँ पोलोङ गाइज सबले खाइदिनु। कस्तो मिठो छ, दामी।
एक नम्बर।
यो दृश्य चाहिँ ठ्याक्कै नै मास्लो लाथान्टाबाट लिएको दृश्य हो, जुन चाहिँ एकदमै रमणीय एकदमै मनमोहक दृश्य रहेको थियो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो चाहिँ तपाईँहरूलाई यो ठाउँमा पुनः फेरि पनि स्वागत गर्न चाहन्छु यो लाथान्टा टोलमा। मासतिर जाँदै थिएँ, त्यहाँ त बाजेलाई बाटोमै भेट्यो। हाम्रो बाजे भने त्यहाँ उभिँदै उहाँको साथीहरूलाई उपदेश दिँदै रहेछ बाजे त। हामी पनि त्यहाँ केही बेर बाजेको उपदेश सुन्दै तपाईँहरूलाई माल्टाको दृश्य देखाउँछु साथीहरू। यो चाहिँ ललितपुर जिल्लामा स्थित बागमती गाउँपालिका वार्ड नम्बर 2 माल्टा फाँटको रहेको छ साथीहरू। तपाईँहरू नझुक्किनु होला ललितपुरको माल्टा है। हामी चाहिँ त्यहाँबाट बाजेलाई लगेर ठ्याक्कै घरमा पुग्यौँ फाइनल्ली साथीहरू।
केरा पनि यहाँ
अनि बाजे चाहिँ हामीभन्दा अगाडि नै पुगिसक्नु भएको थियो।
सोल्टी पनि त्यहाँ आउँदै हुनुहुन्छ। अब हाम्रो माम हुनुहुन्न रहेछ, माम गोठालो जानुभयो क्या अरे। सो we are here, त्यो पनि हो यो पनि हो। And this one too, that's a beautiful place है, at the top of mountains होइन।
फाइनल्ली आइपुग्यो।
फाइनल्ली हामी आइपुग्यो सोल्टी है।
मेरो माम चाहिँ गोठालो जानुभएको रहेछ र उहाँ चाहिँ म आएको थाहा पाउने बित्तिकै मलाई भेट्नलाई आउनुभएको रहेछ बिचरा मेरो माम।
हाम्रो मामा आउनु भइसक्यो यहाँ गाइज। लासो
सोल्टी र म चाहिँ त्यहाँ माम बाजेहरूसँग बसेर निकै नै रमाइलो गरेर फर्क्यौँ फेरि तल्लो लाथान्टा हुँदै महादेवटारतर्फ। म र मेरो सोल्टी चाहिँ यो गाउँको एकदम मनमोहक दृश्य जुन प्रकृतिलाई चाहिँ निहाल्दै माया गर्दै प्रकृतिसँगै रमाउँदै हामी जुन हाम्रो भिडियो पहिलो सुट भएको थियो त्यो ठाउँमा आइपुग्छौँ अनि त्यहाँ बसेर हामी केही बेर रमाइलो गर्छौँ साथीहरू।
कार परेछ तपाईँलाई।
सन्धि मलाई त फेरि बुलेट बाइक पर्दैछ यार।
म्याक्स टाइगर बब्बाल छ रे।
चस्सन्धि। नाइस।
सोल्टी र मेरो चाहिँ के मुड चल्यो गफ गाफ गर्दै रमाइलो कुराहरू गर्दा गर्दै एकछिन त्यहाँ बसिसके पछाडि हामी दुवैजनालाई चाहिँ एकदम गीत गाउने झोक चल्यो अनि हामीले गीत गाएको चाहिँ सुनिदिनु होला है त।
लुकेर मात्र हेरी मन बुझाउने ठाउँ हुन्न, मायाको कुरा नगरे। लुकेर मात्र हेरी मन बुझाउने ठाउँ हुन्न, मायाको कुरा नगरे। गाजलु टीका लाइदेऊ तिमी, म आउने बाटो कुरी बसिदेऊ तिमी। साथी सङ्गीसँग छली लुकेर आउनु, मनमा भएका कुरा सबै मलाई सुनाउनु। लाजले जवानी खोला झैँ नफर्किएला। मैले पनि सपनीमा नदेखेको होइन, मुटु बीच तिमी नभए। मैले पनि सपनीमा नदेखेको होइन, मुटु बीच तिमी नभए। यही ठाउँ यही गाउँ यही फुल्दो बाटोको मायाको साक्षी भए।
आजको लागि भने यति नै। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। फेरि पनि हामी पुनः अर्को मिनी भ्लगमा भेट्नेछौँ। Bye bye.